आजको यात्रा चाहिँ आशापुरीसम्मको दाई, मम्मी, ड्याडी, ठुलो मम्मीसँगको यात्रा चल्दैछ। ल।
जय भगवान,
जय आशापुरी माता।
जय आशापुरी माता।
आमा नि हुनुहुन्छ, बा नि हुनुहुन्छ त्यहाँ।
अहिले हामी यात्राको क्रममा माइतीघर मण्डला आइपुगेका छौँ। ट्राफिकहरू धेरै परिरहेको हुँदाखेरि अझै पनि हामीलाई केही समय लाग्न सक्छ।
हाम्रो यात्रा हुँदैछ।
आशापुरीको यात्रा चल्दैछ। आशापुरी चाहिँ भक्तपुर र काभ्रेको बिचमा ठ्याक्क मिड पोइन्टमा
पहिला केही नभएको कति रमाइलो भएको होला त्यहाँ।
हुनुहुन्छ त्यो देवता।
मेरो मन कति गदगद भइरहेछ क्या यसलाई लिएर बोकेर लिएर गएको यसलाई गर्नु कति रुद्री लामालाई शान्तिको लागि पनि।
ल मम्मी भन्नुहोस्, के भन्नु छ?
आशापुरी महादेवको मन्दिरमा जान लागेको।
ठुल्साले भन्नु ल।
हाम्रो छोराहरूलाई दर्शन गराउनलाई आशापुरी महादेवको मन्दिरमा दर्शन गराएपछि राम्रो हुन्छ अरे भने भएर आशापुरी जान लागेको हामी।
बोकेर लिएर गएको थिएँ
पहिला सानोमा लगेको, अब अहिले ठुलो भएपछि एकचोटि राम्रो होस् भनेर लान लागेको।
दर्शन गराउनलाई।
मलाई चाहिँ छोराहरूले चाहिँ लान लागेको दर्शन गराउन।
पहिला हामीले लग्यौँ, अहिले छोराहरूले पनि लाँदैछन् हामीलाई।
पिठीमा चुइँ चुइँ बोकेर लाने लगेको थिएँ, अहिले छोराहरूले बोकेर लगे।
अनि
बिन्दास।
हामी चाहिँ नि अहिले साँगा रोडमा आइपुगिसकेका छौँ र यो साँगा रोड चाहिँ नि अहिले तपाईँको निर्माण कार्य भएको हुनाले धेरै धुलो फोहोरहरू छ, धुलोहरू उडिरहेको छ, हेर्न सक्नुहुन्छ। र
बाटो पनि लास्टै खत्तम छ।
यो साँगा हरकोले चिन्नुहुन्छ होला। यो बाटो अब यो निर्माण कार्य धमाधम भइरहेछ। यहाँ पछाडि हाम्रो सानो बुवा, सानो मम्मी हुनुहुन्छ। गर्मी गर्मी पनि छ है यो गर्मी महिनामा। यो त लाग्न पर्ने।
बाटो चाहिँ लास्टै नै खत्तम रहेछ।
अनि त्यही त अब सिटी भेटी त ट्रेनिङ क्याम्पमा होइन, वाइट हाउसमा हो, अनि त्यसो गर्नुपर्छ र
मोडर्न भिलेज मोडल रहेछ, मोडल भिलेज।
डकुमेन्ट नलिने कि के?
मन्दिर त रमाइलो रमाइलो।
कसरी कुदाउने हो यस्तो बाटोमा?
डकुमेन्ट सबमिसन चाहिँ वर्क पनि आउने, सबमिसन पनि।
हे कृष्ण, आशापुरी महादेव की जय।
आइयो हेर आशापुरी थान
अनि त्यो सिटी भेटी मात्रै चाहिन्छ कि एसएससी पास गरेर पनि चाहियो? कति लिन्छ त त्यो सर्टिफिकेट? यो आशापुरीको बाटो लगभग नजिक हामी आइसकेका छौँ। अब केही समयमै हामी आशापुरी मन्दिर हामी पुग्छौँ। यो तपाईँको ठाडो उकालो यो ग्राभेल बाटोमा हामी जाँदैछौँ। बाटो खासै राम्रो पनि छैन, नराम्रो पनि छैन, हजुर पनि आउन सक्नुहुन्छ। ए यस्तै छ यो तपाईँको डाँडा काँडा नेपालको बाटोहरू।
बहिनीको इच्छा।
के गर्नु, धेरै वर्षपछि आएको हुँदा बाटो नचिनेको अवस्था, सोध्दै जानुपर्ने अवस्था छ। बाटो पनि ठिक छ। चुइँ चुइँ पिठ्यौँ बोकेर लिएर आएको रे मेरो मम्मीलाई।
चुइँ चुइँ पारेर।
क्या आनन्दको ठाउँ रहेछ नि।
कस्तो छ त्यहाँ बेसमा रमाइलो हुन्छ त।
ल हेर्नुहोस् नेपालको बाटोघाटो, हरियाली, डाँडा काँडा।
हाम्रो बाइक गाडी छैन यार। ओइ थाहा रहेनछ क्या मान्छेहरूलाई।
कत्रो कत्रो डाँडो यस्तो डाँडा खोला नाला नेपालको। यो आशापुरी महादेवको जाने बाटो लगभग हामी नजिक आइपुगेका छौँ। धेरै पछि आएको हुनाले बाटो घुमाउनु आइपुग्यो हामी, त्यसले गर्दा अलिकति गाह्रो भयो हामीलाई। कस्तो।
क्या बवाल है।
यस्तो कहाँको बाटो।
आमा, कहाँ कहाँ जस्तो ल। ए आइपुगिहाल्यो नि अब त।
अब आयो, अब चाहिँ आयो भन्छु म।
ल।
अब भन्नु।
आशापुरी महादेव हामी आइपुगिसकेका छौँ। अब आशापुरी महादेवको पार्किङमा हामी अब गाडी यहाँ रोकेर केही समय हामी हिँड्छौँ।
पार्किङ यहीँ हो?
यही हो।
वा दामी रहेछ ल। हामी चाहिँ ठ्याक्कै आशापुरी मन्दिर आइपुग्न लाग्यौँ, अब जाँदैछौँ। यहीँ हो, आइपुग्यौँ। एकदम राम्रो रहेछ ठाउँ चाहिँ। के फोटो भिडियो चाहिँ खिच्नै नमिल्ने रहेछ नि त।
2081 साल आज चाहिँ जेठको 6 गते मङ्गलबार अष्टमीको दिन हो। त्यस कारणले आज चाहिँ नि हामी आशापुरी आइरहेको छौँ।
भिडियो खिच्न मिल्दैन ठुलो भित्र।
हजुरहरू देश विदेश विदेश
भित्र खिच्न मिल्दैन है।
भित्र मिल्दैन।
जान हुनुहुन्छ, दर्शन गर्नु होला पवित्र भावले, पवित्र मनले। आशापुरी भनेको अर्थ सम्पूर्ण भक्तजनको आश पुऱ्याइदिने,
भिडियो खिच्न मिल्दैन, यहीँ बोल्नु क्या, भित्र नजानु।
यहाँबाट मिल्दैन।
ल है, आश पुऱ्याइदिने। त्यहाँ चाहिँ हामीले मन्दिरको भेटी खिच्नु चाहिँ मिल्दैन अरे, हामी बाहिर चाहिँ यसरी खिचेका छौँ। हेर्नु होला, दर्शन गर्नु होला। अति रमाइलो भएछ। पहिला मैले जेठो छोरो पिठीमा बोकेर ल्याएर रोटी ल्याएर गएकी थिएँ, अहिले चाहिँ यहाँ एकदमै रमाइलो भएछ।
डल्ली
हेर्नुहोस् त, यहाँ परिवर्तन सबैतिर हुन्छ। एक दिन
डल्ली मम्मी।
होटल छ, होटल पनि छ, पूजा सामान पनि किन्न पाइने, यति रमाइलो रहेछ। हेर्नुहोस् त यहाँ, म त यति खुसी भएँ।
हाम्रो ठुलो मम्मीको भ्लग चल्दैछ।
छोरो दुइटा
ल ल। काली मन्दिर यहाँ चाहिँ भिडियो गर्न मिल्ने हो कि होइन? हामी चाहिँ अब बिदा हुँदैछौँ आशापुरी महादेव दर्शन गरेर। हामी चाहिँ अब यहाँ खाजा खान लाग्छौँ, वनभोज। ल खाजा खाने टाइम हाम्रो वनभोज।
वनभोज।
कलेज सफा गर्छ यसले।
ए वनदेवीलाई चढा हो,
यो त एकदम राम्रो हो नि त मम्मी,
चढेँ भने
त्यही त
रगत सफा
नचढाइकन खाने,
वनभोज त पहिला वनदेवीलाई चढाउनु पर्यो नि।
गर्छ।
नचढाइकन खाँदिनँ मैले।
के गर्ने मम्मी, खाने कि नखाने त्यो?
ल्याउनु त ल्याउनु त्यो
खानु राम्रो हो कि यो त, सधैँ खानुपर्छ।
क्या मजाको ठाउँ रहेछ ल। आहा, ड्राई पिकनिक गर्नलाई बेस्ट।
पहिला खाने हो क्या त्यो,
खोर्सानी तैँले कति हालेको छु त?
पहिला सलाद खाने।
के हुँदैछ?
ए हामी त
यहाँ वनभोज
यहाँ हेर्नु, हामी त वनभोजी।
वनभोज खाँदै
चलिरह भर्खर।
यी हाम्रो अमिका बहिनीले मकै उसिनेर पठाइदिएको, यी हामी त्यसरी खान लागेको छौँ।
ओहो, ठुलो मम्मीले उसिनिदिनु भयो हो?
हेर यहाँ, हेर,
हो।
अम्बिका ठुलो मम्मीले
कल्पनाले मैले गएर रोटी बनाऊ
कल्पना
मैले चाहिँ पकाइनँ, यो त
नानीले रोटी बनाइदिए।
बेले
पकाएको नि हो।
बस्नु सन्ध्या, बस्नु न।
ज्वाइँ साहबले गर्दा रोटी खानु।
शीतल क्या दामी आवाज, के के चरा।
म पहिला
के रे?
गोरखनाथ ऐ धेरै राम सीता।
गोरखनाथ।
हामी चाहिँ अब त्यो मन्दिर जाँदैछौँ।
नाला भन्ने नालाबाट बनेपाबाट छिरौँ नालातिर, नाला हुँदै गोरखनाथ भगवान।
नालाबाट गएको। जाँदैछौँ। के अरे मन्दिरहरू?
गोरखकाली मन्दिर, रामसीता मन्दिर, कृष्ण मन्दिर, होइन मन्दिरै मन्दिरको धेरै धर्मकर्म गरेर यो पाप साप सबै नाश हुने तरिकाले जुन ग्रह दशा सबै लागेको छ त्यो
आज अष्टमीको दिन होइन?
अब हामी पाप गरे हो पखाल्ने, पापै गरे छैनौँ के पखाल्ने?
सबै नाश हुने तरिकाले अन्जानमा गरेको पाप हुनसक्छ, सबै भुलचुकमा गरेको पाप हुनसक्छ। यहाँ ड्राइभर साहब यो बाटोहरू
यो चस्मा लाएर त हामी खुट्टो छैन फेरि।
त्यही त, घरि फुकाल्छ घरि लाउँछ।
गल्ती
चस्मा लगाएर टाउका त होला त।
घडी त घडी फुकाल्छ मैले।
त्यो गाडी पनि नजाने बाटो रहेछ थाहा भएन।
हामी चाहिँ यो ठाउँको नाम त थाहा छैन मलाई, बनेपानिरको यहाँ मन्दिर आइपुगेका छौँ। ट्याक्क लाएर यहाँ माथि पनि जाने हो मन्दिर, उयो मन्दिर नै जाने हो। यहाँबाट गयो भने अर्को मन्दिर छ, अर्को मन्दिर पनि जाने हो। सब ठाउँ घुम्ने हो आज। खै के लेखा हो, म त पढ्न पनि जान्दिनँ।
गोरख
अमृत बर्सिने ठाउँ हो।
श्री गोरखनाथ के हो यो?
अस्ति नै धेरै पहिला तिमीसँग लप्पर राखेर
फाइनली आइपुग्यौँ। खासै हिँड्नु परेन, 5 मिनट जति, 4-5 मिनट जति हिँड्नु पर्यो।
मन्दिर जाऊँ। लिम लिम हो त यो यत्रो टाढा पनि
त्यो के बनेपा बजार त होला नि, कति धेरै बस्ती रहेछ।
ए जान मान्न परेन भने मान्छे यो गर्मीमा मान्छे फेरि माथि के कस्तो हुन्छ।
वाह
आयो अब थाक्यो खुट्टा गल्यो।
दामी रहेछ यार
ल राख्ने अलिक पछि गर्छु।
हनुमानजी। आमा क्या दामी गणेश भगवान्, कस्तो राम्रो मूर्ति रहेछ म गणेश भगवान्को हेर्नु त।
कस्तो उल्टो घुम्यो हौ त।
ओम गण गणपति नमः भन्ने भने होइन।
नायक
हेर यो सब फोहोर हुन्छ भनेर सफा गरे, यो फोहोर हुन्छ भनेर सफा गरे।
होइन नयाँ हालेर रहेछ नि त, त्यही भएर फोहोर हुन्छ नयाँ गन्धी नयाँ हालेर भएर।
नयाँ हालेर सफा गर्नु नि।
विष्णु देवता होइन त यो? ए नारायण, नारायण विष्णु नारायण एउटै हो।
नारायण विष्णु, नारायण विष्णु आनन्द भगवान की जय।
जय। ओहो यस्तो दामी ठाउँ झन्डै नआएको यार,
अनि झन्डै
म त
यस्तो बवाल भगवान्हरू है, भ्युज पनि बवाल छ।
बनेपाको
यो हामी चाहिँ गोरखकाली मातामा माथि आएछौँ। ठुलो मम्मी ल भन्नु त।
हामी यहाँ बनेपामा नाला उतापट्टि पर्छ भने नालाबाट नाला जाने बाटोबाट उकालो लायौँ हामी है। यहाँ चाहिँ नि गोरखकाली माता छ्याछ्यात हुनुहुन्छ, ममतामय आमा हुनुहुन्छ। उहाँ चाहिँ नि राति सपनामा एकजना गुरुलाई दर्शन दिनुभएछ। राति अनि बाघ कराएछ एक दिन र अनि बाघले खोर्सेछ भने यहाँ यहीँ खोर्सेको, म खोर्सेकै ठाउँमा मेरो मन्दिर बनाऊ भनेर गुरुलाई दर्शन दिनुभएछ। अनि उहाँहरूले लौ त भनेर म सबैजनासित समिति राखेर सल्लाह गर्दा उहीँ गोरखनाथमै गएर यहाँ भगवान्लाई लिएर आएर विराजमान गराइसकेपछि पनि यहाँ पुजारीलाई पनि छानी छानी जस्तो तस्तो पुजारीले उहाँलाई चाहनु भएन र एकदमै असल पुजारी मलाई चाहिन्छ भन्नुभयो। अनि यस्तो महिलाहरूले पूजा गर्न नपाउने नियम भयो, यहाँ महिलाभित्र जान नपाउने। पहिला महिला पनि गएर पूजा गरिन्थ्यो भने अहिले महिला भित्र जान पाइँदैन।
किनभने महिनावारी भएको महिलाहरूले छाछुत गर्छन् भनेर एकदमै कडा र एकदमै शक्तिशाली, एकदमै ममतामय चाहिँ नि आज यहाँ गोरखकालीको मन्दिरमा जेठो छोरो ज्वाइँ बहिनी अनि छोरालाई लिएर हिँड्छु, कान्छो छोरालाई लिएर हिँडेको छु, बहिनीको छोरो सहित मैले लिएर आएर दर्शन गराउने मौका मैले पाएँ।
शक्तिशाली भगवान्।
मलाई पनि आज मौका मिलेको हो, ज्वाइँ बहिनीसित र छोराहरूसित हिँड्ने मौका मिलेको सितिमिति मिल्दैन। पूर्व एउटा पूर्व एउटा पश्चिम छौँ। म देवघाट बस्छु भने उहाँहरू चाहिँ यहाँ काठमाडौँ बस्नुहुन्छ। त्यही पनि प्रभु कृपा भयो। प्रभु कृपा भयो भने के हुँदैन र।
मन्दिर डोराएर ल्याउनु भएछ, हामीलाई देखेको थिएनौँ, देखायौँ, देखाइदिइसक्यो दिदीले।
अब दिजूसित हिँड्न मन लागेको छ, हिँड्ने भनेर हामी आशा आयौँ।
धेरै धेरै धन्यवाद। जय राधे,
जय श्री राधे श्याम।
जय श्री राधे श्याम।
राधे श्याम, ल धन्यवाद, यस्तो राम्रो ठाउँमा ल्याउनु भयो हामीलाई।
कस्तो बाँस सफा है, बाँसहरू कस्तो के हाम्रो कस्तो हुन्छ, कस्तो सिरियस सफा सफा बाँसहरू।
यो बाबु नि हो।
हो, यो जेठा छोरो।
ए
उसको आमाले लुगा खाएको चाहिँ खिच्दैन लिएर। आमाले हेर्ने कति माया गर्दो रहेछन् छोराछोरीलाई, दुध खुवाउने बेला सुत्नु चाटिरह।
कहाँ यहाँ थुन्जेको कराएर जत्रो।
मम्मीले लिएर आइसक्यो।
कान कति लामो लाग्यो? बुवा मैले बिहारको बोको त्यस्तै थियो।
ए चिया झिङ्गा पर्ला कान्छ खाऊ।
ल
त्यस्तै मलाई त किन किन त्यो कान लामो भएकै मनपर्छ। अहिले फेरि यो अर्को अस्ति पूर्णीलाई बेचेर अनि त्यो अस्ति लिएर आएको ऊ त्यो चाहिँ
बिचरा चाटिरहेको
ए
मलाई त लामो कान भएको चाहिँ छोटक्क देख्नु मन लाग्छ त्यो। ए छुट्टै
आमै आमै कति लामो कान रहेछ भाइ।
त्यही त, कति लामो छ।
ओहो लौ नानी, अहिले पो हेऱ्यौँ मैले त।
आमामा
कति माया गरे नि।
त्यही हो।
ए ल ए
ए बिचरा खुट्टा उभिन नसक्ने।
बच्चाको जस्तो कति
होइन छग्रिएकै छैन।
ए
हिजो त देखेर।
हिजो जन्मिएको।
हिजो त भर्खरै
हिजो बेलुका जन्मिएको झरी पानी परिरहेको थियो।
कति माया गरेको।
माया कति गर्नुहोस्।
चिया खाऊ हिँड्नु मम्मी हेर्नु।
तर खाजा।
ल फोनको चार्ज पनि सक्यो। अब यो भ्लग चाहिँ यहीँ इन्ड। ल बाई बाई एभ्री वान।